हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्कार। आज असारको 13 गते शनिबारको दिन। अहिले असारको 13 गते भए तापनि पानी परिरहेकै छैन। आज पानी नपरेको कारणले गर्दा पानी परोस् भनेर चाहिँ हामीले यसरी यो कुटी डाँडा भन्ने ठाउँमा यसरी संसारी पूजा गरिरहेका छौँ। यहाँ धेरै मान्छेहरू पनि आउनु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यहाँ यो कुटी डाँडामा यसरी पूजा गर्दैछौँ।
क्रिस्चियनको समय पारे पारेछ त यार।
ल, यी पूजा गर्नका लागि यसरी हामीले यस्तै पाठी पनि ल्याएको छ। अनि सबै मान्छेहरू आउने क्रम जारी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसरी हामीले यहाँ पानीहरू पनि ल्याइसकेको छ। पानीको एकदमै अभाव छ यो ठाउँमा। अनि यसरी हामीले दुई भुल्टुङ पानी पनि ल्याइसकेको छ। अनि पुजारी बाले यसरी पूजाहरूको सामान मिलाउँदै हुनुहुन्छ। अनि यतापट्टि तिनवटा लिङ्गो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यी यसरी गाडिसकेको छ हामीले। अनि एकदमै घाम भएको कारणले गर्दा कतिपय मानिसहरू चाहिँ उहाँ पर यसरी बस्नु भएको छ है, गोविन्द पौडेलको घर अगाडि भने कतिपय चाहिँ यसरी यहाँ घाममै बसेर एकदमै गफिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
दिउँसो ठ्याक्क 12 बजेपछि चाहिँ अब त्यो अल्लाह भन्छ, एउटा सारङ्गी बच्चा त्यहाँ पुरै लम्पसार परेपछि त्यो अलिभार गाडी साडी चल्दैन भन्थ्यो।
यसरी
अलिभार चाहिँ लम्पसार रोटैभरि जहाँ भयो ती जहाँ गयो ती लम्पसार अलिभार अनि गाडी साडी ठम्म
यतै हामीले यसरी आगो पनि बालिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
जा 2 दिन गरेर काम छुट्टी तिनीहरू त्यतिखेर।
है हाम्रो यहाँ मामाले चाहिँ यसरी पूजाको सामग्रीहरूलाई यसरी मिलाउँदै हुनुहुन्छ। एकातिर पैसा राख्दै हुनुहुन्छ भने अरू सामानहरू चाहिँ छुट्टा छुट्टै यसरी मिलाएर राख्दै हुनुहुन्छ।
अब हामी हिन्दू हाम्रो हिन्दूको जति छ, आफ्नो संस्कार छ नि, आफ्नो आफ्नो छ, हामी त्यो मान्छौँ। यहाँ आपसमा क्या यो जनस्थिन नत्र तँलाई मारिदिन्छु भन्यो भने
मामा, के यसरी पूजा गरिसकेपछि चाहिँ पानी पर्छ भन्ने एकदमै ठुलो विश्वास छ, के यो सम्भव छ त मामा?
तर त्यो नाति आफ्नो धर्म छोडेपछि फ्याट्टै मार।
खै अब उहिले उहिले चाहिँ पर्थ्यो।
पहिला पहिला पर्थ्यो, अहिले पनि अब एकदम विश्वास चाहिँ हुनु पर्यो, पानी त पर्छ नि होइन
अब
पर्थ्यो
त?
हामी
पर्छ।
पर्थ्यो भन्ने
दाढी
हजुर, पहिला पहिला नि हामीले यसरी गरेको थियो नि त होइन त, गर्दा पानी परेकै थियो।
दाढी काट्छ, तपाईँले जुङ्गा काट्छ।
ल, मामाले पनि भन्नुभएको छ यसरी संसारी पूजा गर्दा चाहिँ पानी पर्छ भन्ने एकदमै प्रबल सम्बन्ध छ भन्नुभएको छ।
अब तिनीहरू यो दाढी काट्छ, दाढी काटेर फुत्तुके मरी काट्छ। हामी चाहिँ आपसमा पनि नाति फर्चो चाहियो बाँच्नुपर्छ भने त्यस्तो अडान क्या, त्यति कट्टर, त्यस्ता कट्टर हुन्छ,
एकदम कठोर हुन्छ।
यता राखिदिनु।
हुँदैन,
आत्मघाती बम बनाउने बढी त्यही जाति हो।
किनै त हुन्छ।
यहाँ मामाले यसरी यो चाहिँ दुध होइन त, यो दुध चढाउँदै हुनुहुन्छ।
यो भनेको छ, यो पहिले यो हरिश्चन्द्रमा दिएको छ नि, जब राजाले हरिश्चन्द्र राजाले अब पहिले प्रतिज्ञा गरे छोराको लागि आखिर छोरो पूजा गर्छु भने उसले जमन गरे। पछि अब छोरो जन्मियो, छोरो जन्मियो माया लाग्यो, माया लाग्दा अब पहिले अझ अब जन्मिने बित्तिकै अब आइए, जसले वरदान दिएको थियो आइए, छोरो जन्मियो त अब पूजा गर, यज्ञ गर भने होइन, नर नगरी गर्नु हुँदैन भनेको छ त भन्यो, भन्ने फर्क्यो। त्यहाँबाट दाँतमा अर्कोपल्ट आए, दाँत उमेर मात्रै गर्नु भनेपछि यो पशु सरा हुन्छ भनेको छ, हल्लाउलो भन्दा गर्दा त्यसो अलिकति छोरो नि बच्चा पूजा गरेर
सुपारी हामीले दुइटा ल्याएको थियो त।
सुपारी एउटा चाहिँ छ।
भागेर भन्दा ल भागेर गइए।
एउटा छ, एउटा यो दुइटा होला।
उसलाई अब श्रापले राजालाई लागिगयो, बस्नै सकेन।
यी यसरी यहाँ चक्लेट पनि ल्याएको रहेछ,
अनि पछि भन केही गरी भन भने छोरालाई खोज्न पठाए, भन्न बन्द गरेर
सयपत्री फुल पनि फुलेको रहेछ यी।
तिमीलाई घात हुन्छ नजाऊ
यस्तो
दुईपल्ट रोकिदियो।
यो चाहिँ पैसा।
अनि केही नलागेपछि अनि राजाले के भनेपछि गुरुहरूसँग सल्लाह गरे, के गर्दा ठिक होला भनेपछि ल छोरो किनेर ल्याएको नि छोरै हुन्छ, छोरो के अब ऊ आएको कहाँबाट आएन, नभए अब एउटा किनेर यदि गर्नु भनेपछि अनि एउटा बाहुन कहाँ गएर तिनवटा बच्चा थिए, गरिब थिए बाहुन बाहुन, अनि त्यही त गएर चाहिँ अब मन्त्रीहरू गएर किन्ने किन्न गए, उसले बेच्ने भए, सल्लाह गरे
के केमा के के चाहियो भनौँ है। अब
हजुर हुन्छ, यहाँ अब पुजारी बाले भन्नुहुन्छ।
जेठो अब बाउको पो कान्छो आमाको माइलालाई अनि बेच्ने उनीहरूले किनेर ल्याएर पूजा आजा गर्दा ठिक गरे।
यो एउटा राखौँ है श्याम, यो अहिले पनि टिप्नुपर्छ, यो त ठिक बेलामा आएको छ। यो
ए हजुर हुन्छ, हो त यता।
अनि एउटाले आएर राखेर ब्रह्मको मन्त्र उसलाई कानमा सुनाइदिए,
त्यो पैसा गनौँ न, पैसा त्यो पैसा गनौँ न।
4-4 दिन पैसा होला नेवारसँग छ, ठ्याक्क यो टिपेर।
अनि कानमा आएर उनले गुरुको मन्त्र ठ्याक्क सुनाइदिए, पछि त यही मन्त्र जप्ने भनेर कानमा फुस्सा फुक्दिए। नला अनि।
यज्ञ गर्ने बेलामा आएपछि यसो उसले हेरे, हेर्दा त विचार गर्दा त उसले आफ्नो भक्त त उसकै मन्त्रको जाप जपिरहेको छ। अनि आफ्नो भक्त त उसले चाल पायो नि। अनि उसले के भने ल म खुसी भएँ छोडिदेऊ, तिम्रो जो हुन्छ खुसी भएँ म पूजा गर्नु पर्दैन छोडिदेऊ भनेर उसलाई छोडिदिएपछि अब छोडे, यज्ञ सकियो, सबै खुसी भयो नि, बच्चा
चक्लेट खाने हो? ल चक्लेट खाउनु।
ए त्यहाँ ए ल्याउ चक्लेट।
काट्दा नकाट्दा कति खुसी भयो। अनि ती चाहिँ अनि सोधेको कसको छोरो भयो त भन्दाखेरि सबैले सल्लाह गरे, अब बाउ बेच्ने उसले बाप बेचेको सुनि भयो नि। अनि राजा पनि त काट्न खातिर ल्यायो त नि, पाल्न आफ्नो छोरो भने ल्यायो भने उसले काट्ने ल्यायो त, ऊ पनि पाउँदैन।
ए खान्छ।
भने को भयो त भन्दाखेरि अब जसले बचायो विश्वामित्रले कानमा मन्त्र विश्वामित्र जसले चाहिँ कानमा मन्त्र
दिपेन्द्र, यसरी संसारी पूजा गर्दा पानी पर्छ भन्ने एकदमै विश्वास छ। पानी पर्ला त? एकदमै घाम लागेको छ आज।
होइन, अब पर्छ भनेर पहिलेदेखि गरिरहेको छन्, अब गरेपछि पर्छ होला, अब विश्वास हो, पर्छ जस्तो चाहिँ लाग्छ।
उसँग कति उसका पनि छोरा पहिलेको छोरा 100 भाइ। अनि उसले लिएर गयो, लिएर गएपछि अनि सबै भाइ दाजुभाइले सबैले
अब त्यही भएर पनि गर्न लागेको हो, हेरौँ।
सबैभन्दा आत्मविश्वासै हो
हजुर, तपाईँलाई पनि सोध्नु पर्यो।
अब यो पनि अब छोरो सबै दाजुभाइले यसलाई जेठो यसलाई जेठो मान्नु
हामीले यसरी आज असारको 13 गते शनिबारको दिन पारेर संसारी पूजा गर्दैछौँ। अनि तपाईँलाई यसको बारेमा चाहिँ त्यस्तो के विश्वास लाग्छ त? तपाईँलाई पानी पर्छ नै भन्ने लाग्छ त?
यो परम्परा रीतिथिति अनुसार यो संसारी पूजा गरेको 3 दिनभित्रमा पानी आउँछ भन्ने कुरा अघि जुगदेखि बाउ हजुरबाउ जिजूदेखि नै चलिआएको यो।
50 भाइ 50 भाइ अनि उसँगले गर्दा 51 भाइ यता बाउपट्टि बाउमा हिन्दूपट्टि बाउमा केबाट ऊ
हजुर
अब यो पर्छ नै, पानी पर्छ, हामीलाई विश्वास छ।
हजुर
कता मुसलमान।
पानी अब यहाँ मादल मुराली गरेर नमस्कार गरेर पानी माग्छौँ नै हामी, पानी आउँछ ख्याम सर।
अनि उनीहरूले त्यहीँबाट धर्म छोड्दै त्यति अब हिन्दू तपाईँले 51 पछि
हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो चेतबहादुर कटुवाल।
चेतबहादुर कट्टल।
बाउले जति जति बाउले गरे काम उल्टो गरे।
हजुर।
अब उनीहरू हामी जुङ्गा पाल्छौँ, उनीहरू जुङ्गा काट्छ होइन, हामी दारी पाल्छौँ, अब हामी जुङ्गा पाल्छौँ, उनीहरू के अरे दारी पाल्छ। अनि सब हिन्दूले जे जे गर्यो त्यसको विपरीत हुन्छ।
कान्छी बस न,
अब हामी खसी मासु खाँदैनौँ, उनीहरूबाट मासु नै खाँदैन, मासु खाँदैन।
कहाँ जान्छौ?
अनि त्यसको विपरीत अनि मुख्य खेतका धर्म भनेको यिनीहरू दुईटा मात्रै।
कहाँ?
ए पाठो, हाम्रो पूजा गर्ने पाठो त यता,
एहे यसलाई राम्ररी है यो भाग्छ, त्यो भाग्छ है, त्यो भाग्छ है, त्यसरी लडाउला है। हो
यसलाई बाँधौँ त। यही है साथीहरू, हाम्रै पूजा गर्ने पाठो चाहिँ यस्तो छ, एकदमै ठुलो छ।
भागलाई ए भेनाजु बाँध्नु न त्यहाँ। तपाईँ किन यहाँ लहर्नु नगर्नुहोस्, पानी माग्नुपर्छ अब।
ठिक छ।
भुसी ल्यायो मेरो लैजाउँ न टाढो।
ल यसरी पसलको लागि खात्रा खुत्रुक पनि यहाँ यसरी ल्याउँदै हुनुहुन्छ।
मेरो सानो त छ नि,
यी डिउहरूदेखि लिएर यही चिउराहरू, मरमसलाहरू।
मेरो भैँसी त ठुलो ढङ्ग छ, टिक्का बसेर ट्याक्क ठुलो मात्रै
ल।
सानो ल्याए पाउरे कम हुन्छ, अलिक ठुलो ल्याए अलिक पावर लगाउँछ। नमस्कार मान्छे। घिउ मजा लाग्छ, घिउ मजा लाग्छ। अब तिम्रो हाम्रो त अब 2 दिनको दुध बिहान बेलुका दुध हाल्यो भने 15 मुठी 2 दिनको दुध घिउ लाग्छ।
घिउको कुरै नगर्नु, मैले भिनाजलाई भनेको होइन भैँसी नै
पहिलेको महिना लाग्दैन, अलिक कमैमा दुध हुन्छ। तिमीलाई थाहा छ नि बस्छ पाल्ने मान्छेलाई।
होइन भिनाजलाई मैले अस्ति भनेको वर्ष भैँसी नै वर्ष सन्तान हुने
क्या त्यस्तो बेसी गतिलो सन्तान त म भन्दिनँ, तैपनि हामीले पाल्नको लागि चाहिँ तिमीलाई थाहा छ, यो लिकेका मात्रै हो। 4 वर्षमा राँगो लाग्यो, नत्र 3 वर्षमा हाम्रो 3 वर्षमा अहिले ब्याउने छ नि त। असोजमा 3 वर्ष पुग्दा असोजमै ब्याउँछ। मेरो छ त ब्याउने छ। फेरि कराएर लाग्छ फेरि आजसम्म हुन त कहीँ सधैँ त हुँदैन, तर आजसम्म हामी के अरे यो भैँसी ब्याउँदा
हो। त्यही त किन मान्छे देख्दिनँ भन्छु म यहाँ।
अस्ति मगरीहरू आएको थियो पर खेपे छोरीहरू कानी कान्छी खेपे छोरी।
उहाँ शीतलमा बस न, शीतलमा बस।